अब मलाई लाग्छ बालेन नामको आतंक सकियो र आउँदो चुनावमा मेयरमै उठ्यो भने पनि बालेनको चाहिँ लज्जास्पद पराजय हुन्छ।
नागरिकताको बारेमा विवादै सिधाइदियौँ हामीले, होइन? गाउँघरमा गएर तपाईँको नागरिकता। अब महेश बस्नेत र त्यो हाम्रो क्षितिज छेबेज्यूलाई अब हेर्नुहोस् है, क्षितिज छेबेज्यू छ नि, कुनै दिन तपाईँ प्रधानमन्त्रीमा ट्राई गर्नु भने उहाँको फर्स्टमा नागरिकता खोरिसिन्छ, उहाँको थेबे छ, आँखा चिम्से छ, अब टेन्सन उहाँलाई छ। अब चाहिँ उहाँले कसरी प्रुभ गर्नुहुन्छ मलाई थाहा भएन है। त्यही भएर अब महेश बस्नेतहरूको त हेर्दै जाँदाखेरि इन्डियातिर पुग्ला।
ए गगन थापा राजसभामा प्रवेश गर्ने रे, अब त्यो प्रमाण पुर्याउन सकेन होइन।
हजुर।
हिजो बाख्रा पैसा खायो, बाख्रा बर्गुला पनि छैन, अर्को घडी चोरको आरोप लाग्यो, यिनीहरू जीबी राई खोइ, यिनीहरू तिन चाहिँ ओखलढुङ्गाको हजुर, यिनीहरू तिन चाहिँ ओखलढुङ्गाको जीबी राई, यो गगन थापा होइन, अनि तपाईँको यो गगन थापा ओखलढुङ्गामा बाख्रा चलाउँदा मेरो ओटोमा होलसेल दोकान थियो हजुर।
ए ए तपाईँको घरमा गोठमा बाख्रा चलाउने?
मेरो त्यस्तो होइन, त्यस्तो झुट कुरा म बोल्दिनँ, किनकि म त उमेर त 60 नागिसकेँ नि होइन।
हजुर।
गगन थापाले के राजनीति गर्छ, के राजनीति गर्छ?
ए राजनीति गर्न जान्दैनन् गगन थापाले?
ए त्यस्ता झारपाते राजनीति गर्छ ए त्यो सबै काङ्ग्रेसको पो हो त, आम नेपाली जनताको हो।
के भन्नुहुन्छ, यत्रो वर्षसम्म काङ्ग्रेस हल्लाइरहन्।
आम नेपाली जनताको नेतृत्व गर्न सक्ने क्षमता राख्नुपर्छ नि। रवि लामिछानेलाई सहकारीको सको अक्षरले पनि छुँदैन, के के कारणले छुँदैन भने नि हजुरको।
सरले पनि छुँदैन रविलाई, के भन्नुहुन्छ तपाईँ?
अह त्यो कारण के छ यसको भने नि हजुरको, सहकारीको पैसा राष्ट्र ब्याङ्कबाट लगेर, युवा स्वरोजगारबाट लगेर, राष्ट्र ब्याङ्कबाट लगेर ब्याङ्कहरू कब्जा गर्ने भनेको अहिले एमाले र काङ्ग्रेसहरू हुन् है।
हजुर। ए ए
तपाईँको व्यक्तिको नाम त यहाँ नतोकौँ होइन, खरबौँ खरब रुपियाँ सहकारी मार्फत लगेर होइन त्यो सदस्यहरूलाई त जबरजस्ती भोट हाल भन्छ एमाले। काङ्ग्रेसले त्यही भन्छ, उसले ऋण ला हुन्छ नि त गाउँमा गरिबलाई।
जबरजस्ती भोट हाल्नु भन्छ।
कम्युनिस्टको उद्देश्य भनेको गाउँमा गरिबलाई ऋण लाउने हो होइन। एमाले गाउँमा सहकारीको पैसा लगेर आफू हाकिम बनेर होइन अब अहिले मल दिन्छु भन्न थालेको छ अब है, वडा वडामा सहकारीले मल दिन्छु भनेर गरिब ठगेर बसेकै छ है।
ए सहकारीले। ए
अब 1100-1200मा पाइन्छ मल होइन, त्यो सहकारीको एउटा तस्करहरूलाई जम्मा पारेर होइन गाउँ गाउँमा अब मलको खेती गर्दैछ अब है।
हजुर। अनि 3-4 हजार लगिदिने होइन एउटा बोराको?
एक बोराको 4000 5000 2600 हालेर किन्ने मान्छे त हामी नै हो, 2600 हालेर होइन, हजुरहरूले नि किनेको हो 2600 हालेर होइन।
हो, हामीले पनि किनेको हो। हो।
यस्तो गद्दारी काम गर्ने नेपालमा कम्युनिस्ट छैनन्, कम्युनिस्टको नाममा कलङ्क छन्। कम्युनिस्ट भनेको वर्ग सङ्घर्ष हो, कम्युनिस्ट भनेको साम्यवाद हो हजुर। जो कम्युनिस्ट हो त्यसले चाहिँ गरिबलाई ऋण लाउने चोर हो, तस्कर हो। सहकारीको पैसा, राज्यको पैसा लगेर गरिबलाई ऋण लाएर भोट हाल भन्छ ल हेर्नुहोस् अब है। अब रवि लामिछाने कहाँ हो है, खरबौँ खरब रुपियाँ पैसा गरिब जनताको टाउको देखाएर ऋण लाएर सहकारीको पैसा आफू लगेर खाएर होइन आफू भ्रष्टाचार गरेर आफू अपचलन गरेर अनि दोष जति रवि लामिछानेलाई लागेको छ है।
हजुर।
अब रवि लामिछानेलाई दोष मात्रै हो, आरोप मात्रै हो रवि लामिछानेले, यो आरोप मात्रै हो, ठिक छ।
होइन, यो आरोप हो र भने होइन, सहकारी ठगेकै हुन् रविले भनिरहेछ नि त।
ठगेकै हुन् भन्ने धनराज गुरुङले के गरे, लेखा समितिको सभापतिको स्वास्नीले के गरे, 3 महिनासम्म एउटै खाटमा सुतेर अनि एकै दिनमा बहस गरेर अनि स्वास्नी लिएर हिँड्ने होइन। त्यो न्यायाधीश कस्तो हो? एकै दिनमा बहस टुङ्गिन, छलफल टुङ्ग्याएर एकै दिनमा मुद्दा फैसला गर्ने होइन, कस्तो न्यायाधीश होला त्यो होइन। अब न्यायाधीश, नेपालको न्यायाधीशहरू क्या, अफ्ताब आलम छुटाउने न्यायाधीश मलाई चित्तमा लाग्यो भनेर होइन श्रीमतीलाई कान्छी श्रीमतीलाई मारेर बोरामा हालेर पेट्रोलले डराएर पुलिसको एसपी कि एआइजीले त्यो पनि के अरे एउटा रञ्जन कोइराला भन्ने है, त्यस्तो मान्छेलाई मलाई चित्तमा लाग्यो भनेर छोड्ने न्यायाधीश होइन।
हा हा
अब सबै न्यायाधीश हिलोले छ्यापेको हुँदैन, त्यसरी भन्न चाहन्न म। अदालतको सम्मान हामी सबैले कदर गर्नुपर्छ।
हो।
अदालत भनेको न्याय दिने ठाउँ हो, तर न्याय मरेको देश पनि नेपालै हो होइन। अब अहिलेको जुन यो पछिल्लो पिरियडमा होइन, अहिले पछिल्लो पिरियडमा न्यायाधीशलाई धन्यवाद दिनुपर्छ तपाईँले होइन।
उदाहरण त रवि लामिछाने छँदैछन्। हो हो। उच्च अदालत पाटनले पनि, उच्च अदालत कहाँको बुटोलले पनि।
होइन, उच्च अदालतले उहाँको त्यहाँको न्यायाधीशहरूलाई कति अहिलेको यो पिरियडमा ती न्यायाधीशहरूलाई हामीले धन्यवाद दिनुपर्छ, पहिलाको न्यायाधीशलाई पनि धन्यवाद दिनुपर्छ होइन। अब जुन रवि लामिछानेलाई छोरो मात्रै भनेर भएन नि त, रवि लामिछानेले त ऊ त कारिन्दा हो क्या एउटा,
होइन, सबै मुद्दा खारेज भएको हो र भने धरौटी फिर्ता भएको हो रवि लामिछानेको?
खारेज होइन, खारेज होइन, क्लिन चिट दिनुपर्छ रवि लामिछानेलाई। त्यो राजनीतिक प्रतिशोधको आधारमा एउटा पार्टीको सभापतिलाई लगेर थुन्नु भनेको होइन, यो गैर जिम्मेवार काम हो होइन।
अनि क्लिन चिट पाउँछ नि त रविले।
अदालतले त कागज हेर्छ होइन, त्यो कागज डुप्लिकेट बनाउने व्यक्तिहरू को को हुन्? त्यो रवि लामिछानेलाई पैसा चाहिँ कसले दियो, पैसा कसले दिएको? त्यो सञ्चालक समिति को हो? त्यो सञ्चालक समितिमा बसे मान्छे कहाँ गए? जीबी राई खोइ है, जीबी राई खोइ त हजुर
होइन, जीबी राई त अत्तोपत्तो छैन, कहाँ छन् कहाँ छन्?
होइन, जीबी राई खोइ।
ल्याउनु पर्यो सरकारले, खोइ ल्याउनु सक्दैन अहिलेको सरकारले पनि।
सरकार कहाँ छ र अहिले तपाईँले सरकार सरकार भन्नुहुन्छ। सत्ता भनेको एमाले, काङ्ग्रेस, माओवादीको सरकार मात्रै हो, सुशीला कार्कीको।
ए नाम मात्रै प्रधानमन्त्री भइन होइन त सुशीला कार्की, नाममा मात्रै सीमित भइन्।
सुशीला कार्कीले अब सुन्नु नि, म तपाईँलाई पहिला यस्तो निवेदन हुनुपर्छ त्यहाँ सहकारीको पैसा लिनलाई।
ए ए भनेपछि
पहिलो नम्बर कुरा सेयर सदस्य हुनु पर्यो, दोस्रो नम्बर कुरा ऋण माग फारम हुनु पर्यो, यस्तो है ऋण माग फारम हुनुपर्छ।
ए ए ऋण माग फारम यो हो।
ऋण माग फारम के गर्न लिएको पैसा होइन, किन लिएको, के गर्न लिएको, कुन अर्को एउटा कुरा, कुनै पनि सहकारीले कम्पनीलाई कर्जा दिन पाउँदैन होइन।
ए
अब कम्पनीलाई कर्जा दिन पाउँदैन, त्यो कसरी मिलाएर लगे पैसा भनी हो। अब यहाँ
नक्कली कागज कस्तो हुन्छ?
नक्कली कागज भनेको यो त सक्कली हो होइन, नक्कली चाहिँ यस्तै गरेर सेम बनाएको हुन्छ है।
हजुर। ए अँ ए सेम बनाएको हुन्छ। अनि कसरी चिन्ने हामीले यो नक्कली सक्कली भनेर?
अनि त्यो सेम बनाएर उसले त ल्याप्चे त लाउँदैन होइन। त्यो यदि रवि लामिछानेलाई कारबाही हुने भए त्यो जुन गोर्खा मिडिया कम्पनीबाट होइन उसले 114वटा चेक काटो भन्छ एमालेको कुनै एकजना मान्छेले, मैले सुनेको थिएँ है। त्यो जुन अहिलेका जति पनि एमालेका साथीहरू हुनुहुन्छ नि, कमरेडहरू के नव कमरेड, अभिवादन भनेको के हो थाहा छैन, कमरेड बनेर गाउँका मान्छे ठग्ने कमरेडहरू।
हजुर, नौ कमरेड। ए
कमरेडको अर्थ के हो भने त्यो मान्छेलाई सोध्नुहोस् त, त्यसलाई केही थाहै छैन है।
के हो सर कमरेडको अर्थ चाहिँ?
अब म त कम्युनिस्ट बन्नलाई भर्खर सिकारु हो, 2033 सालदेखि गरेको कम्युनिस्टकै आन्दोलन गरेको म त सिकारु हो होइन।
ए
त्यो म के जो कम्युनिस्ट हो उसले भन्नु पऱ्यो नि मलाई कम्युनिस्ट भनेको के हो भनेर। कम्युनिस्ट भनेको वर्ग सङ्घर्ष हो नि होइन, होइन साम्यवाद हो नि।
वर्ग सङ्घर्ष।
कम्युनिस्टले यो संसदीय व्यवस्था मान्दैन। तपाईँ यो रवि लामिछानेको तमसुकमा आउनुपर्छ क्या।
हो, भनिदिनुहोस्, रवि लामिछानेको तमसुक चाहिँ कहाँनिर बिग्रेको रहेछ?
अब पहिले सुन्नु न, रवि लामिछानेको कुनै पनि सहकारीको सदस्य होइन। कति नम्बरको सदस्यले पैसा ल्यायो? सेयर सदस्य के सेयर कति छ उसको होइन, अनि कुन मितिमा माग गर्यो, के का लागि पैसा ल्यायो, त्यो सञ्चालक समितिले किन दियो, बुझ्नुभयो? अब उसले के के हुनुपर्छ थाहा छ, यस्तो ल्याप्चै हुनुपर्छ सहकारीको।
ए यो चाहिँ रवि लामिछानेकै हो?
यो अब यो चाहिँ हाम्रो होइन, यस्तो ल्याप्चै हुनुपर्छ हेर्नुहोस्
ए त्यहाँ पनि ल्याब जस्तै थियो?
है, यस्तो ल्याप्चै हुनुपर्छ है। यो यहाँ हुनु पर्यो, यहाँ हुनु पर्यो, अनि अङ्कमा हुनु पर्यो कति रकम लगेको, बुझ्नुभयो?
ए
यसरी हुनु पर्यो। अनि त्यहाँबाट उसले ऋण माग गरेको यस्तो फाइल हुनु पर्यो, ऋण माग गरेको सुरुमा कति नम्बरको सदस्य हो होइन।
ए अँ
त्यस्तै गरी यो भयो, त्यस्तै गरी यो नागरिकता हेर्नुहोस् होइन। त्यस्तै गरी यहाँ चाहिँ अब यो पहिलो नम्बर कुरा उसले के पेसा के व्यवसाय गर्न लिएको भन्ने हुनुपर्छ होइन। अब यस्ता यस्ता गलत क्रियाकलाप गरेर नक्कली तमसुक बनाएर मान्छे फसाउनुहुन्छ हजुर, त्यो पनि एउटा पार्टीको सभापतिलाई होइन।
रवि राई सहकारीको केसमा चाहिँ नक्कली तमसुक बनाएर चाहिँ यति बेला चाहिँ पक्राउ पर्ने सम्भावना देखिन्छ होइन, जुन गिरोहहरू छन् होइन।
अब यो यदि सक्कली भएको भए यहाँ त्यो कुरै टुङ्ग्याउँदिनँ मलाई। अनि गोर्खा मिडिया कम्पनीमा पैसा आयो, पैसा आएपछि त्यो कम्पनीको व्यवस्थापक रवि, अनि व्यवस्थापक भएपछि त्यो कम्पनी सञ्चालन गर्नलाई होइन त चेक काट्नु परेन, चेक नकाटिकन त्यसै दिने के झोलामा हालेर पैसा दिने हो र भोलि प्रमाण खोज्दैन होइन।
पर्यो।
खर्च भएको त्यो त खर्चमा जान्छ, कुनको? गोर्खा मिडिया कम्पनीको। अब रवि लामिछानेलाई कारवाही गर्ने हो भने गोर्खा मिडिया कम्पनी छ नि त होइन, सहकारीको सको अक्षरले पनि छुँदैन।
हजुर।
र अर्को कुरा मलाई चित्त नबुझ्ने कुरा क्या, सर्वोच्च अदालतले 6वटा बुँदा लेखेर रवि लामिछानेले थुन्नु भन्यो, अनि उच्च अदालतले छोड्यो। छोडेको किन? उति गरेर छोड्दै क्लिन चिट दिएर थुन्नुपर्छ। यो मानव अधिकार विरुद्ध छ।
मानव अधिकार विरुद्ध छ यो, के भन्नुहुन्छ तपाईँ, कसरी भन्नुहुन्छ?
हो, विरुद्ध छ। तपाईँ यहाँ हेर्नुहोस्, महाकाली बेचे, सुस्ता बेचे, कोशी गण्डकी होइन, कर्णाली होइन, त्यस्तै गरी चाहिँ तपाईँको लिम्पियाधुरा सुस्ता होइन बेचे, बेच्ने चाहिँ दौरा सुरुवाल लाएर ठगेर होइन, टोपी लाएर ठगेर हिँडिरहेछ। अनि रवि लामिछानेको गल्ती के? उसले ज्यान मारे हो? ज्यान मारे हो? ज्यान मारे त होइन नि, कसैको स्वास्नी लगाए होइन नि, कसैको छोरी बलात्कार गरेको होइन नि। यसरी मान्छे थुन्न पाइन्छ? यसो हुँदा नेपालमा काङ्ग्रेस र कम्युनिस्ट अब ध्वस्त भएर सिद्धिँदैछ। हेर्नुहोस्, रवि लामिछानेको पार्टीबाटै, रवि लामिछानेको पार्टीबाटै समानुपातिकमा मात्रै, खैर समानुपातिक सही छैन है,
काङ्ग्रेस र कम्युनिस्ट सबै होइन, पहिलो गाँसमै रविलाई त ढुङ्गा लागिसक्यो नि होइन र भने समानुपातिकमै विवादमा आउनुभयो उहाँ।
होइन, उहाँलाई 50भन्दा माथि सिट आउँछ समानुपातिक र प्रत्यक्ष गरी माथि सिट आउँछ।
50 भन्दा माथि आउँछ, के भन्नुहुन्छ तपाईँ, कसरी भन्नुभयो तपाईँले चाहिँ?
मेरो आकलन है, व्यक्तिगत आकलन होइन।
आउँछ आउँछ।
सुन, बुझ्नु न, अहिले जहाँ पनि म त बजारमा खेल्ने मान्छे हो नि त, म त्यो त कमेन्टमै आएको बुझिन्छ नि, कमेन्टमै आएकै बुझिन्छ नि। अहिले ऊ हाम्रो खबर बुलेटिन सरको चाहिँ हेरेको थिएँ म, त्यहाँ 200-300 झन्डै कमेन्ट आएको छ है, त्यहाँ सबले रवि लामिछाने भनेका छन्।
हो हो।
अहिले रवि लामिछानेले रवि लामिछाने, हर्क साम्पाङ, बालेन, त्यो गोपी हमालहरू यी नयाँ छन् नि जुन उहाँहरूले भ्रष्टाचार गर्यो भनेर अरब अरब भ्रष्टाचार गरे पनि अहिले जनताले पत्याउँदैन। किनकि सरी 3 पुस्ता मसँग राजनीति गरेर ठगेर खाएका, मसँग हिँडेका मान्छेहरू, हात्ती छाप चप्पल पनि लाउन नसक्नेहरू, म त त्यो बेलामा मेरो त ओटोमा होलसेल दोकान थियो हजुर।
तपाईँसँग हिँडेका को को हुन् भनिदिनुहोस् आज,
हो, ए कति कति ती नाम लिएर साध्य नै छैन नि हजुर।
को हुन्? राजनीतिक दलका, राजनीतिक दलकै हुन्?
हजुर, सबै राजनीतिक दलका नेता छन् नि, सबै राजनीतिक दलका नेता छन् नि हजुर।
ए
अब यसो हुँदा सबको यहाँ बङ्गला नभएको एउटा पनि कम्युनिस्टको नेता छैन, बुझ्नुभयो? यता कदा पुराना पुराना कम्युनिस्टका नेताहरू जस्तो विप्लव भए, म हिरालाल भुजेल भएँ, अमृत कुमार बोहरा भए होइन, यति राम्रो मान्छे हुन् अमृत कुमार बोहरा, यति राम्रो मान्छे हुन्, ऊ अहिलेसम्म दाग लागेको छैन होइन। अब एमालेमा के पार्टीमा छन् थाहा छैन, बुझ्नुभयो?
होइन, दाग लागेको छैन भन्नुहुन्छ तपाईँले। यति बेला चाहिँ रवि र बालेनलाई मिलाउनेले नै दिए राजीनामा क्या, यतिखेर हामी चाहिँ के सुन्नु परिरहेछ होइन?
ए रवि र बालेनलाई मिलाउने
रवि र बालेनलाई चाहिँ जसले मिलायो नि त्यही व्यक्तिले नै राजीनामा दिँदै हुनुहुन्छ, राजीनामा दिइसक्नुभयो भन्ने कुराहरू आइरहेछ।
त्यो व्यक्ति भनेको
आसिफ शाह हुनुहुन्छ समानुपातिकबाट,
आसिफ शाह समानुपातिकबाट हटेर प्रत्यक्षमा चुनाव लड्ने भएका छन्।
आसिफ।
हजुर शाह
ए सुन्नु न, अब उहाँहरूको
यो त राम्रो कुरा हो। समानुपातिकबाट हटेर प्रत्यक्षमा जानुभयो।
प्रत्यक्षबाट लड्दै हुनुहुन्छ।
मेरो कुरा बुझ्नु न हजुर, यो समानुपातिको कोटा त अल्पसङ्ख्यकलाई आएको हो नि, सायद नजानेर हो कि हामीले छातीमा गोली थापेर ल्याएको समानुपातिको कोटा हजुर, बुझ्नुभयो?
ए
के चन्दन तस्कर गर्ने चन्दन तस्कर गर्नेको छोरालाई आएको समानुपातिको कोटा यो त होइन नि हजुर।
उनी नि हटिसके,
होइन, अल्पसङ्ख्यक जातिबाट लानु पर्यो हजुर, अल्पसङ्ख्यकको जातिबाट लानु पर्यो, बरु दलित लानु पर्यो, अल्पसङ्ख्यकको जाति लानु पर्यो।
ढकालको छोरा।
जो प्रत्यक्ष चुनाव लडेर जित्न सक्दैन उसको राज्य सत्तामा उसका आवाजहरू बुलन्द गरिदिने मान्छेलाई पो लाने हो समानुपातिक कोटामा, होइन? त्यो के गडबड भयो होइन? अब समानुपातिकको कोटा बेचिनु भएन, बुझ्नुभयो? यो राष्ट्रिय स्वतन्त्र पार्टीले, यो राष्ट्रिय स्वतन्त्र पार्टीको कमी कमजोरी हो, यो कमी कमजोरी हो, तुरुन्तै सच्याउनुपर्छ यो है।
ए समानुपातिकको कोटा चाहिँ बेचिनु भएन। होइन, उहाँले सच्याइसक्नु भएको छ अहिले त होइन?
यो यस्तो भन्नु सबभन्दा विरोध फेरि म गर्छु नि फेरि हजुर, यो पनि ख्याल रहोस् होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई गल्ती गर्ने छुट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गल्ती गर्ने छुट छैन, किनकि नेपालका जनताको एउटा आशाको केन्द्र भएर जुन आएको छ नि उसलाई गल्ती गर्ने छुट छैन।
ए
यदि गल्ती गर्छ भनेदेखि छ नि एबिसिडी जो कोही भए पनि गल्ती गर्ने छ भनेदेखि त्यसले सेतो कपडा किनेर राखे हुन्छ अहिले नै। यो मेरो बुझाइ होइन, आम नेपाली जनताको बुझाइ। त्यति आक्रोशमा आवेगमा आएको छ अहिले जनता।
होइन, जसरी आरोप लगाइरहेछ नि सहकारी ठगीको आरोपमा चाहिँ रवि लामिछानेले क्लिन चिट चाहिँ कहिले पाउँछन् क्या सर?
त्यो हुँदै होइन, त्यो हुँदै होइन, हुँदै होइन। त्यो अदालतबाट अहिले चाहिँ तपाईँले नमुनै थाहा पाइसक्नुभयो होइन? उच्च अदालतकोले सर्वोच्चको आदेश त मानेन,
सदर गरिदियो होइन?
सदर गर्यो, अनि तिमीहरू बुझ्नु न के हो भनेर। अब त दिनै पर्यो नि, दिनै पर्यो।
ए
न्यायाधीशले किन रिक्स भन्ने हजुर? न्यायाधीश कोही सुरक्षित भएनन् अहिले यहाँ, पुलिस सुरक्षित भएनन् यहाँ, होइन? उनीहरूको ज्यान जोखिममा छ, अनि जोखिममा गएर फैसला गर्दैन नि न्यायाधीशले।
होइन, यति बेला चाहिँ गगन थापाले चाहिँ के गर्दै हुनुहुन्छ म त अचम्म लागिरहेछ क्या। जबकि उहाँले पहिला के भन्नुभएको थियो भन्दाखेरि प्रमाण छ मसँग, प्रमाण छ, प्रमाण छ भन्ने जुन व्यक्ति रबिको प्रमाण छ, सरकारी ठगेको प्रमाण छ भन्ने व्यक्ति आज आएर चाहिँ राष्ट्रसभामा, सुन्नु न, राष्ट्रसभामा किन प्रवेश गर्दै हुनुहुन्छ गगन थापा?
ए त्यस्तो आफै बाख्रा चोरेर सर, कोही घरी चोर कोही बाख्रा, ए सर त्यस्तो झारपातको कुरा नगर्नुहोस्।
खिचडी के पाकिरहेछ?
सुन्नु न, ए गगन थापा राजसभामा प्रवेश गर्ने रे, अब त्यो प्रमाण पुर्याउन सकेन होइन?
हजुर।
हिजो बाख्रा पैसा खायो, बाख्रा बर्गुला पनि छैन, अर्को घरी चोरको आरोप लाग्यो, यिनीहरू जीबी राई खोइ, यिनीहरू तिनटै ओखलढुङ्गाको हजुर, यिनीहरू तिनटै ओखलढुङ्गाको, जीबी राई, यो गगन थापा होइन, अनि तपाईँको यो गगन थापा ओखलढुङ्गामा बाख्रा चराउँदा मेरो ओटोमा होलसेल दोकान थियो हजुर।
ए ए तपाईँको घरमा गोठमा बाख्रा चलाउने?
मेरो त्यस्तो होइन, त्यस्तो झुट कुरा म बोल्दिनँ, किनकि म त उमेर त 60 नागिसकेँ नि होइन।
हजुर।
गगन थापाले के राजनीति गर्छ, के राजनीति गर्छ?
ए राजनीति गर्न जान्दैनन् गगन थापाले?
ए त्यस्ता झारपाते राजनीति गर्छ ए त्यो सबै काङ्ग्रेसको पो हो त, आम नेपाली जनताको हो।
के भन्नुहुन्छ? यत्रो वर्षसम्म काङ्ग्रेस हल्लाइरहन्।
आम नेपाली जनताको नेतृत्व गर्न सक्ने क्षमता राख्नुपर्छ नि, होइन र? हिजो अस्ति भर्खर उहाँ केही नभएको मान्छे खरबपति आएर मैतीदेवीमा घर बनाउँछ, त्यसको आयस्रोत के हो? गाडी चढिन्छ त्यो, त्यसको आयस्रोत के हो? केही छ आयस्रोत नेताको कुनैको? जसको काम छैन बाउ मन्त्री भन्छ, छोरो मान्छे ठग्दै हिँड्छ, गौरा मान्छे ढुकेर कुर्छ र मै हुँ भन्छ। यही हो काङ्ग्रेसको नियत, यही गर्छ काङ्ग्रेसले। गर्दै गर्दैन भन्नु न, गर्छ। हेर्नुहोस् किन गर्छ थाहा?
गर्छ।
काङ्ग्रेसले पहिला राम्री केटी दिएको भने काँधा हालेर लिएर हिँड्थ्यो, गोठको दही चोरेर खान्थ्यो, खसी बाख्रा लुटेर खान्थ्यो काङ्ग्रेसले।
ए
ए हजुर, काङ्ग्रेस राम्रो भनी ठान्नुहुन्छ
होइन, रविले स्वीकार्छ नि त राजसभामा गगनलाई भने।
गगनलाई? गगनले के दिएको थाहा छ? अब त्यता फाइदा दिएको, ऊ त व्यापारी हो होइन, सिद्धान्तविहीन राजनीति हो नि।
जता फाइदा हुन्छ उतै होइन।
के हामीलाई कसैले त्यस्तो भन्न सक्छ? दम छ, हामी आफ्नो सिद्धान्तमा अडिग छौँ होइन, कुनै माइकल लालदेखि डराउँदैनौँ होइन। त्यसो हुँदा मेरो कुरा धेरै लामो छैन हजुर।
होइन सर, त्यसो भए रवि बालेन कुलमान जसरी एकता गरे होइन, यति बेला चाहिँ अन्तर्राष्ट्रिय मिडियाले पनि छ्याप छ्याप्ती उनीहरूको न्युज छापिरहेको छ होइन। कुलमान रवि बालेन मिलिसकेपछि यति बेला तरङ्ग छाएको सर विश्वव्यापी रूपमा।
ए सर, कुलमान मिल्दैन, तपाईँ हेर्दै जानु होला नि।
कुलमान मिल्दैनन् है, अनि एमसिसीको मतियार मिल्न सक्दैनन्।
होइन, कुलमान एमसीको म तयार हो कि के हो त उही जान्ला है। एमसिसीको म त कट्टर विरोधी मान्छे हो हजुर, ऊ मिल्दैन मिल्दैन।
होइन, कसैले भन्छ नि त, होइन र भने मिल्दैन नै।
तपाईँ हेर्दै जानु न, आफ्नो आफ्नो ससुरालाई सर कुलमानको त
छुट्टा छुट्टै भयो कि यस्तो भयो, सिंहदरबार जलाउने बालेन शाह, अनि सहकारी ठग्ने रवि लामिछाने, अनि एमसिसीको मतियार कुलमान घिसिङ, अनि यिनीहरू छुट्टा छुट्टै छन्, गल्ती छुट्टा छुट्टै गरिरहेछन्, अनि यिनीहरूसँग कसरी मिल्न सक्छन् क्या?
बालेन शाहले सिंहदरबार जलायो होइन नि
त्यही भन्छन् त फेरि कसैले,
भन्ने मुलाले जे नि भन्छ नि।
अनि स्ट्याटसै आएछ।
तपाईँलाई एउटा कुरा भनौँ, प्रचण्डले बोलेको थाहा छ? तपाईँहरू हेर्दै जानुहोस्, तपाईँहरू हेर्दै जानुहोस् भनेको चाहिँ के हो? प्रचण्डले भने होइन, सिंहदरबार जल्नु थियो जल्यो, त्यो त मलाई बङ्गुर बन्ने ठाउँ किन राख्ने?
ए सिंहदरबार जल्नु ठिक हो?
पहिला अनि 28-30 सालमा आगो लाग्यो भने त सिंहदरबार, त्यहाँ त बङ्गुरहरू बस्छन्, देश लुट्ने लुटेर तस्कर बस्छ सिंहदरबारमा।
ए जलाएर ठिक गर्यो।
ठिक, एकदम ठिक, ठिक मात्रै होइन एकदम ठिक
ए
होइन। अब तपाईँले यसरी भन्नु न हजुर, अहिले त्यति नभएको भए यो राजनीति गर्ने नेताहरू अहिले चाहिँ सबै युवालाई लान लागेको छ अहिले त, सबै युवालाई है।
युवालाई है।
अब पहिला भएकोलाई नदिने रे, मन्त्री भएका सभासद भएकोलाई नदिने, नयाँलाई दिने, चेत त खुलायो नि। त्यति चेत खुल्न राज्यको यत्रो सम्पत्ति क्षति हुनुपर्थ्यो। यदि तपाईँको सर्वोच्च अदालतले सुशासन र जनतालाई न्याय दिएको भए सर्वोच्च अदालत जलाउनु पर्थ्यो।
रवि लामिछाने जुन
त्यसो भए यति बेला ठ्याक्कै भनिदिनुहोस् हिरालाल सर, यति बेला ठ्याक्कै भनिदिनुहोस्, अब जुन आरोप लागिरहेछ बालेन शाहलाई होइन, ती आरोप लागेका व्यक्ति चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर चाहिँ धेरैजनाले माग गरिराख्नु भएको छ। बालेन शाह प्रधानमन्त्री हुने रे, साँच्चीकै प्रधानमन्त्री भयो भने यो देश कायापलट हुन्छ सर?
नगरपालिकाको विकास नबोली नबोली एकदम राम्रोसँग गरेको छ, एकदम राम्रोसँग गरेको छ। त्यसलाई बालेन शाहलाई म धन्यवाद दिन्छु होइन। हाम्रो देखभेट अहिले धेरै भएको छैन, धेरै भयो है, देखभेट भएको छैन, भित्रभित्रबाट राम्रो काम गरेको छ। तपाईँ यो सडकतिर हेर्न सक्नुहुन्छ।
ए अनि उनी हुन्छन् भने प्रधानमन्त्री बालेन शाह?
प्रधानमन्त्री बालेन शाह चाहिँ नहुनु भन्ने के छ र? लेखा त छैन, तर जनताको मतदान चाहिँ आवश्यक हुन्छ।
होइन, फेसबुकमा स्ट्याटस लेखेको भरमा अनि जनतामाझ नपुगेको भरमा चाहिँ उनलाई प्रधानमन्त्री चुज गर्लान् न भनेर जनताले।
नेपाली जनताले नानीमा यहाँ दाललाई जिताउने जनता नेपालमा
ए
यहाँ जे नि हुन्छ हजुर, यो जनताको मतदानको भर छैन।
त्यसो भए यति बेला बालेन शाह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट संसदको चुनाव लड्ने तयारीमा रहेका छन् होइन? जित्ने पक्का छँदैछ सर, के सबैभन्दा सर्वाधिक मत ल्याउन सक्लान् र भने कति सिट ल्याउँछन् बालेन शाहले भनिदिनुहोस् 2 नम्बर क्षेत्रबाट?
हजुर भोटको कुरा आयो नि हजुर, पहिला जित्ने र नजित्नेको कुरा आयो यहाँ है, कसरी जित्ने भन्ने कुरा आउँछ।
भोट चाहिँ भोट हो।
कुरा बुझ्नुभयो कि भएन? यो सहरमा 2 नम्बर क्षेत्रबाट बालेन शाह, उनको घर सिनामङ्गल, त्यहाँबाट उठ्यो भने बालेन शाहले जित्छन्, 100मा 100 जित्छन्।
ए
तपाईँ दुई मात्रै छैन, किनकि पहिलाको दलदेखि वाक्क दिक्क भएको छन् जनता। कुरा बुझ्नु भएन? फेरि उसले बालेन शाहले 2 नम्बर जित्यो भन्छ नि, 2 नम्बर क्षेत्रलाई होइन यस्तो बनाइदिन्छ बालेन शाहले, यस्तो बनाइदिन्छ, उसको विषयवस्तु नै त्यही हो, उसको पढाइ पनि त्यही हो।
त्यो त कस्ता राम्रा राम्रा मान्छेहरू बालेन के भनौँ न, अब नगर प्रमुख राजु पाण्डेले राजीनामा दिइसक्नु भएको छ होइन? तपाईँले पनि हेर्नुभयो होला त्यो भिडियोहरू, आँखाभरि आँसु पनि कता कता देखिरहेको थियौँ हामीले होइन? बालेन शाहलाई चाहिँ अब भनौँ न उहाँले बालेन शाहले पनि विदाई गर्नुभयो राजु पाण्डेलाई। यस्तो राम्रो व्यक्तिहरू बाहिर जानुभयो है,
होइन, म त राजु पाण्डेलाई त राम्रो भन्दिनँ हजुर, त्यो अलिक गुन्डागिरी पाराको नगर प्रहरीहरू गुन्डागिरी गर्छ, तस्कर गर्छ, मलाई त मन पर्दैन नगर प्रहरीहरू त, मलाई मन पर्दैन हजुर।
किन सर? गुन्डागिरी गर्छ किन नि त्यस्तो त्यस्तो आरोप नलाउनु न सर, गुन्डा भन्ने।
एउटा भाषै छैन क्या, सभ्यतै छैन, भाषै छैन। यो बाटोमा बेच्नेहरूको हिरोलाई हेर्नुहोस्, बाटोमा गरी खानेको हिरो होइन, ठुलो मान्छे भएर होइन, त्यो नगर प्रहरीहरू म त एकदम आक्षेप लाउँछु, म चित्त बुझाउँदिनँ।
राजु पाण्डेले यस्तो राम्रो सराहनीय काम गरेका थिए, तपाईँले राजु पाण्डेले त्यत्रो देख्नु भएन बालेन शाहसँग मिलेर।
कसले के सराहनीय काम गरे? ठिक छ, ठिक छ, म त्यतातिर जान्न, मान्छेको बोली भाषा पनि भर पर्छ हजुर।
ए बोली वचन राम्रो थिएन उहाँको।
होइन, यो नगर प्रहरीहरूकै छैन नि, नगर प्रहरीहरूकै छैन। ठुलो मान्छे भएर मैले कर तिरेको पैसाले लुगा लाएर ठुल्ठुलो कुरा गरेर त्यो फुटपाथमा बेच्नेलाई तर्साउने, धम्काउने, सामान लिएर जाने, अनि पुल पुलमा बसेर पैसा घुस लिने, त्यसो गर्थ्यो हजुर नगर प्रहरीहरू पहिला। अहिले के छ मलाई थाहा छैन है। यो यिनीहरू त राम्रो मान्छे होइन, अनि यो घर बनाउने ठाउँमा जाने, धम्क्याउने, त्यस्तो पो गर्थ्यो पहिला त।
त्यसो भए ओली देउवा र प्रचण्ड नै छानबिन आयोगको कटघरामा उभिनु पर्ने भएको छ सर होइन?
अब
साँच्चै उभिन्छन् उनीहरू?
पऱ्यो नि हजुर, पऱ्यो नि, कानुनभन्दा माथि कोही छैन।
उभिन्छन्
अरू चाहिँ उभिन पनि उनीहरू उभिन नहुने हो र?
होइन, सक्नु पऱ्यो नि त उनीहरूलाई त।
सक्नु पर्यो, नसक्नु त कानुनको, प्रहरी प्रशासनको होइन, तपाईँको राज्य व्यवस्था फितलो हुनु हो।
यदि ठुलो दललाई चाहिँ मान्छेले
ए ठुलो दलबाट मान्छे मारे नि हुने, ठुलो दलबाट मान्छे मारे नि हुन्छ। त्यो 23 गते भएको घटनाको के के भएको देशको प्रधानमन्त्रीलाई थाहा नहुने हुन्छ, देशको गृहमन्त्रीलाई थाहा नहुने हुन्छ? आएर स्पष्टीकरण दिनु पर्यो हजुर।
होइन, रमेश लेखकले दिइसक्नु भएको छ होइन?
हजुर त्यस्ता काइते उदेर हुन्छ कि यो सरकारै भित्र छ कि सरकारलाई चुनाव गराउनु छ है, उनीहरूले त्यो लान्छन् पार्छ यसो बोलिदिन्छ, केही पनि हुँदैन, त्यो केही हुँदैन।
रमेश लेखकले दिइसक्नु। ए ए केही हुँदैन है। तर यति बेला चाहिँ के हो, प्रधानमन्त्री म हुने म हुने भनेर ताना तान भइरहेछ होइन?
यही हो लोकतन्त्रको सुन्दरता।
होइन, प्रधानमन्त्री बालेन शाह हुनु हुँदैन, म हुन्छु है भनेर चाहिँ धरानबाट मेयर हर्क साम्पाङले यो के भनिराख्नु छ, मै हुँ प्रधानमन्त्री भन्नुभएको छ
उसले पनि पाउँछ नि, उसले चाहिँ होइन, उसले भन्न नपाउनु होइन नि, उसले पनि पायो, तपाईँले नि पायो, मैले नि पायो, तर जनताले मतदान गर्नु पर्यो।
होइन? अहमता त्यति धेरै गर्ने हो भने
अहिले त जसले पनि पाउँछ नि, मेरो पनि हाम्रो कम्युनिस्ट पार्टी पाइयो, भएर चाहिँ देखाउनु पऱ्यो भन्न त जसले भन्दा नि भयो।
म होइन, म पाएँ भन्न पाइन्छ र सर भने?
म नि हुन्छु राष्ट्रपति, तपाईँ हुन्छ राष्ट्रपति।
ए ऊ के हुन्छ, बालेन शाहलाई त गर्नु भएन उहाँले, बालेन शाहलाई गर्नु नै भएन हर्क साम्पाङले।
हजुर, त्यो गर्ने नगर्ने उसको कुरा, तर प्रधानमन्त्री बन्छु भने जसले नि पाउँछ। जनताले भोट चाहिँ हाल्नु पऱ्यो।
भोट हाल्छन् त हर्क साम्पाङलाई?
भोट त बरु नोट त्यति गनिँदैन होला होइन, खट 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 1 2 भनेर गर्नु पऱ्यो हजुर होइन। त्यो त मान्छेको हातले हाल्नुपर्छ ढ्वाङमा।
ल यदि मानौ बालेन शाह र हर्क साम्पाङ चाहिँ सँगै एउटै ठाउँबाट लड्नुभयो भने कसले जित्छ ल भन्नु ठ्याक्कै?
अब यस्तो हो, त्यही कुरा हो कि त्यसै भएर पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था होइन, संहिता सहितको संविधान, अस्तित्व सहितको पहिचान खोजेको हो मैले। र यो सरकारलाई म कहिले पनि राम्रो भन्दिनँ, यो संविधानै म मान्दिनँ, यो संविधान खारेज हुनु पर्यो, नयाँ संविधान पूर्ण लेखन हुनु पर्यो भन्छु म।
ए ए
बुझ्नुभयो? अब सुन्नुहोस्, बालेनले 50,000 मत ल्यायो आयो भने हर्कको 50,000 एक मत आयो भने हर्कले चुनाव जित्ने भयो, बालेनले त हार्ने भयो नि। अनि त्यो 50,000 मतको कदर कसले गर्ने त? अब त्यो त फालिएको मान्छे जस्तो हुन्छ। हो, यसो हुँदा नेपालको चुनावी निर्वाचन प्रणाली सही छैन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो। राष्ट्रमा जित्ने त एक मतले पनि जित्छ नि।
होइन, लास्टमा त फेरि राईहरूले नै भोट हालेनन् भने अनि हर्क साम्पाङ त हार्छ नि त सर।
त्यो उहाँले आफ्नो बोली भाषालाई शुद्धतामा लानु पर्यो होइन। तपाईँको एउटा जातीय पार्टी जस्तो गर्नु भएन होइन, त्यसलाई चाहिँ भएन होइन।
हो, अपाच्य शब्द बोल्नु भएन, संयमता हुनु पर्यो।
अब तर एउटा कुरा ऊ अर्ग्यानिक मान्छे हो, त्यसले घुस चाहिँ खाँदैन, नराम्रो काम गर्दैन होइन। अब नयाँ नयाँ पार्टी छ होइन, जहाँ गयो नि 200 जना ताली बजाकी फुरुक्क हुनु भएन होइन।
ए
त्यो त्यहाँनिर धेरै गहिरो कुरा हुन्छ। ऊ प्रचण्ड त्यसो गर्दा गर्दै उहाँ खप्पै उहाँ भुइँमा आउनु पर्यो, सबैले ऊ राजा वीरेन्द्रको वंशनाश भयो। यो त त्यस्तो देश नेपाल हो।
होइन, पुराना पुराना त थिए थिए मिल्दैन थिए, नयाँ पनि नमिल्ने भयो है।
यहाँ तपाईँ म एउटा ग्यारेन्टी दिन्छु, यो उज्यालो पार्टी नेपाल छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा अटेछ भने मेरो कानकाले भुइँमा राखिदिन्छु।
हजुर हो।
आफ्नो ससुरालाई समानुपातिकमा लाने त्यस्तो पनि पार्टी हुन्छ? यी हामीले मेरो भाइहरू कति गरिब छन् सोध्नुहोस् त गाउँलेलाई, ऊ बाटो बाटोमा व्यापार गरेर खान्छ, हलो जोतेर खान्छ, बुझ्नुभयो? मेरो भाइहरू, बुझ्नुभयो तपाईँले? हामी कहिले त्यस्तो गर्दैनौँ। जस्तो जनताको जीवनस्तर छ त्यस्तै मेरो जीवनस्तर हुनुपर्छ। जनताको जीवनभन्दा नेताको जीवन माथि उठ्यो भने त्यो तस्कर हो, दलाल हो, चोर हो, फटा हो, बुझ्नुभयो? जो कम्युनिस्टको राजनीति गर्छ।
ए
नेताले भनेको इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन। नेपाल त सम्पत्ति कमाउनु पो राजनीति गर्छ।
ए होइन, यसो बुझ्दाखेरि चाहिँ हर्क साम्पाङले राजनीति बुझेकै छैनन् क्या जस्तो लाग्छ मलाई।
यस्तो पनि हुन्छ होइन? राजनीति बुझ्नलाई धेरै गाह्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बुझेको छैन राजनीति।
ए बुझे छैन त?
अब यहाँ हेर्दै जान्छ है, Nepali communist party, UML party, Congress party, यिनीहरू कहाँ कहाँ अब गाउँ खोज्दै जान्छ, कहाँ गरिब जनता छ, कुन जिल्ला गरिब जनता छ, त्यहाँ गएर पैसा बाँडेर चुनाव जित्न खोज्छ अब, बुझ्नुभयो?
ए
अब यो काठमाडौँ जस्तो ठाउँमा 10वटा सभासद छन्, किन छ 10वटा सभासद? लुट्न पनि कति जाने के चोरहरूले?
हेर्नुहोस् त,
10जना सभासद चाहिन्छ त काठमाडौँमा, के काम छ यहाँ?
त्यही भने 10 जनाले के गर्नु खोज्यो, के काम छ? कामै छैन।
प्रत्येक एक जिल्लाको एकजना भए भइगयो नि, होइन? आवश्यकै छैन। अब 5जना त स्वकीय सचिव राख्न पाउने सभासदले 11वटा सुविधा दिएर खानुपर्ने यस्ता चोरहरू छन् नेपालमा हजुर। अनि तपाईँ हामी त्यसैलाई भोट हाल्छौँ, एकैजना मान्छेलाई 19 चोटि मन्त्री बनाउँछौँ।
त्यसो भए आज भनिदिनुहोस्, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल जति पनि हुनुहुन्छ उहाँहरूले राजनीति बुझ्नु भएको छैन भन्नुभयो। राजनीति बुझ्नुलाई चाहिँ आज तपाईँले पाठ सिकाउनु पऱ्यो उनीहरूलाई।
राजनीतिमा कुटनीति गर्नुपर्छ, कुरा बुझ्नुभयो होइन?
ए
कुटनीति गर्न जान्ने मान्छे भनेको प्रचण्ड मात्रै हो, फेरि अरू छैन।
ए अरू छैनन्, केपी सेरी छैनन्।
प्रचण्ड चाहिँ माहिर मान्छे हुन्। अब रवि र प्रचण्डको, ए बरु रवि र प्रचण्डको मिलाप हुन्छ यो हेर्दै जानुहोस् है।
ए प्रचण्डले ल्याएका हुन् रविलाई होइन गृहमन्त्री पदमा?
यो हुँदैछ अब। त्यो धेरै मान्छेलाई थाहा छैन। प्रचण्ड यस्तो डाइनामिक मान्छे छन्, ऊ सारा त्याग दिन्छन्।
साँच्चै कि रवि लामिछाने र प्रचण्ड मिल्दैछन्?
अब यहाँ हेर्नु नि सर, म एउटा कुरा भनौँ, यहाँ मजाले हो, मजाले हो, सक्दैन मिल्छन्।
अब मिल्दैछन्, मिल्न सक्छन् यिनीहरू? ए
त्यहाँ एउटा हुन्छ कि पार्टीमा कार्यगत एकता भन्ने, यी काठमाडौँमै मनाङमा मिले भइगयो, सिरामा मिले भइगयो, जहाँ प्रचण्ड चुनाव उठ्छन् नि त्यहाँ मिले त भयो त।
ए अँ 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 गोर्खाबाट।
अब रवि लामिछानेलाई चुनाव जिताउने नै प्रचण्ड हो।
ए रवि लामिछानेलाई चुनाव जिताउने नै प्रचण्ड हुन् अब? के भन्दै हुनुहुन्छ तपाईँ, साँच्चै हो?
अब हेर्नु न, अब हेर्नुहोस् न, अब हुन्छ नै त्यही,
ए
अब हुन्छ नै त्यही।
कसरी सम्भव छ सर यो? सम्भव छ यो?
कसरी छ? रुखलाई हँसिया हतौडामा भोटाल भन्ने, हँसिया हतौडाले रुखलाई भोटाल भन्ने, हिजो 17,000 को बलिदानी हुने होइन, अनि त्यस्तो हुँदा त काङ्ग्रेसलाई भोटाल भन्ने प्रचण्ड, शेरबहादुर देउपा हँसिया हतौडालाई भोटाल भन्ने, देश लुट्नलाई त जे नि गर्छन् हजुर।
ए भनेपछि श्रमका पिता भन्दै ढोङ पिट्ने हर्क साम्पाङ होइन, श्रम गर्न भन्दा बढी फेसबुकमा अपाच्य शब्द लेख्छन् उनले होइन, अरूको खोइरो पनि खन्छन् सर होइन, यिनको हैसियत चाहिँ के हो खासमा?
त्यो राजनीतिको हो, त्यही हो राजनीति नबुझ्नु भने।
ए
राजनीति गर्ने व्यक्तिले व्यक्ति कहिले छुनुहुन्न,
देख्नुभयो, रविले बोल्छन् यसो शब्द अपाच्य, बालेनले बोल्छन्,
जहिले पनि राष्ट्र। तपाईँ सुन्नुहोस् है, यहाँ मेरो कुरो बुझ्नु न, त्यो चाहिँ रवि लामिछाने भनेको कहिले पनि व्यक्ति नछोएको मान्छे, ऊ पत्रकारिता पेसा गरेको मान्छे, पत्रकारले कहिले पनि व्यक्ति छुँदैन, मिडिएटर भएर सत्यको आधारमा तथ्यमा टेकेर बोल्ने मान्छे, उसलाई थाहा छ कसरी नापेर बोल्नुपर्छ भनेर।
कुलमानले बोल्छन्।
अब यहाँ मान्छेहरू के भन्छन्, कतिवटा स्वास्नी ल्यायो, के गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो भनेर सब त्यो चर्चो गरेर है खसाल्न खोज्छ। त्यो कमेन्ट पनि कस्तो नराम्रो नराम्रो पनि देख्छ, यस्ता यस्ता मान्छेहरू पनि छन् होइन। आफू के हो भने थाहा छैन अनि कमेन्ट लेख्छ, आफू चाहिँ के हो भनेर बुझ्नु पऱ्यो नि कमेन्ट लेख्नलाई, आफू के हैसियत हो भनेर बुझ्नु पऱ्यो नि, आफ्नो हैसियत केही छैन, एउटा स्वास्नी नै पाल्न सक्दैन, उहाँ जागी ल्याऊ भनेर अनपढ मान्छेहरूसँग चाहिँ जान्छ मलाई जागी ल्याऊ भनेर है। अब आफू केही गरेर खाँदैन अनि यहाँ यसो मोबाइल हेर्छ र अनि कमेन्ट गर्छ होइन।
ए
अब अरू त केही जाने छैन गाली गर्नुभन्दा बाहेक होइन। अब मेरो लास्टमा एउटा कुरा तपाईँले,
होइन, यो लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यति बेला रवि र बालेन चाहिँ चुनावमा होमिँदैछन् सर होइन, अब उनीहरू तराई पुगिरहेछन् यति बेला। के छ अब रविले पनि प्रधानमन्त्री बालेनलाई बनाउने भनेर भोट मागिरहेका छन् होइन जनताहरूसँग चाहिँ, यसलाई कसरी लिन्छ तपाईँ?
म नयाँ शक्ति एक ठाउँमा आउनुपर्छ, नयाँ शक्ति एक ठाउँमा आउनुपर्छ, त्यसलाई एकता सङ्घर्ष रूपान्तरणमा बदलेर देशलाई समृद्धिको ढोका खोल्नुपर्छ। गरिबका छोराछोरीले नेपालमै रोजगार पाउनुपर्छ, नभए बेरोजगार भत्ता पाउनुपर्छ होइन, रोजगार भएपछि हटाउनुपर्छ। राज्य कोषको पैसा दोहन गरेर बङ्गालाका बङ्गाला घर बनाउने अधिकांश नेताहरूको दुईटा घर उनीको एउटा घर मात्रै राख्ने, दुईटा घर राख्नु नदिने, एउटा घर चाहिँ चाहिन्छ नि त होइन, एउटा घर राख्ने, दुईटा यो अनि त्यो सम्पदा राष्ट्रियकरण गर्ने।
हजुर।
जसरी राजा वीरेन्द्रको सम्पत्ति राष्ट्रियकरण गरिएको छ नि, त्यसै गरी नेताको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। हिजो 46 सालभन्दा अगाडि होइन दुईटा रोटी खान नपाउनु, खानलाई गाह्रो हुने मान्छेहरू एकाध मान्छे त धनी नै थिए होइन, खान पाउने नै थिए होइन, तर खान नपाउने 99% थिए होइन।
ए
ती नेताले सबै महलमा बसेर मालिक भएका छन्। कम्युनिस्ट हुँ भन्छ, घर नोकर राख्छ होइन, कम्युनिस्ट हुँ भन्छ, घर कम्युनिस्टले कहिले पनि आफ्नो काम आफै गर्नुपर्छ। हेर्नुहोस् कम्युनिस्ट जो हो। अरू केही छ हजुर?
हजुर, हस् सर, समय संवाद हजुर, धन्यवाद सर।
हस्, यहाँले पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार हजुर।